के हो आमै टोपी हाँदेर?
तेरो आँखा फुट्या छ, लड्या देख्दा देख्दै के भयो आमा भन्छस्?
लडेको चाहिँ देखिन आमा, लडिसकेपछि मात्रै देखेँ टोपी हाँदेर।
होइन चतुरे, पानी हालेर पोत्नु पर्ने ठाउँमा तेल हालेर पोतिस कि क्या हो? झन्डै लडेर मरिन।
मासु पकाउँदा तेल नभएर पानी हालेर पकाएको छौ, पकाए नि के भन्नु, उसिनेको छौ। आफै राम्रोसँग हेरेर हिँड्नु छैन, उल्टो काम गरेर मान्छेलाई कराखान टोपी हाँदेर।
होइन, के को गन्धन हो तिमीहरूको आमा छोराको? भात पाक्यो? भात खाएर यो गदाको लागि केटी हेर्नु जानु छ।
पाक्दैछ, त्यही तरकारी पखालेको पानी फाल्न जाँदै थिएँ, चिप्लेर लडे। त्यही भएर चतुरेलाई गाली गर्दैछु।
नाच्न जान्दैन आँगन टेढो भनेको यही हो। लिपेको ठाउँमा चिसो हुन्छ, चिप्लो हुन्छ, आँखा हेरेर हिँड्नु पर्यो नि, अनि पो लडिँदैन। त गदा हाँसेर मात्रै बस्न, बाउ लडेको तँलाई मजा आइरहेछ होइन? हाँसोको नासो हुन्छ एक दिन भन्ने थाहा छैन, एक दिन रुनु पर्ने दिन आउला। गदा
यो चतुरे 420 अहिलेसम्म रुने गरेको छैन, अरूलाई रुवाउन मात्रै जाने टोपी हाँदेर।
ढाडै खुस्क्यो कि क्या हो?
जगती सोल्टी के गरेर बसिरहेको यहाँ?
ओहो पुन्टे पो के हुने पुन्टे, बल्ल बल्ल एउटासँग पर्न पर्न खोजेको थियो, त्यही पनि स्वाहा भयो।
के टेन्सन लिइरह जगती सोल्टी तपाईँ पनि? तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, एउटा न एउटा परी त मिलिहाल्छ नि हो।
तर पुन्टे, आफूले माया गरेको मान्छेले छोडेर जाँदाखेरि साह्रै मन दुख्दो रहेछ।
धन्न दुख्ने मात्र हुँदो रहेछ जगती सोल्टी। यदि चिलाउने भएको भए त के गर्ने होला? न मनलाई कनाउन मिल्नु न घोच्न मिल्नु।
घोच्न त अरूले नै घोचेको नि, त्यही भएर त मन दुखिरहेको छ नि।
साह्रै दुखेको भए एक एक प्याक लगाउन हिँड्न जाउँ।
हो जाउँ जाउँ।
कुरो त ठिकै गर्यो यो बत्तिसेले। ल जाउँ जाउँ जाउँ।
एन्टिना प्रसाद, ए एन्टिना प्रसाद,
होइन को हो? म यता गोठतिर छु मुन्टो बटारेर।
ए गोठतिर पो?
होइन, केही काम थियो कि लिब्री दाइ?
होइन, आज एन्टिनासँग मेरो गोप्य कुरा गर्नु छ।
ए गोप्य कुरा नै पो गर्नु छ? ए गोप्य नै पो गफ छ मुन्टो पटाएर। ए लिब्री दाइ, त्यसो भए खोरभित्रै बसेर गोप्य गफ गरौँ त।
मजाक गर्नुहुन्छ एन्टिना प्रसाद पनि, त्यति साह्रो नि नगरौँ होला, बाहिरै बसेर गफ गरौँ न सुपारी चपाएर।
सुपारी त भए पो चबाउनु भने।
मजाक नगर्नु न एन्टिना प्रसाद।
ल ल ल, त्यस्तै हो कुरो है। ए बस है, बस। ल ल, कुरो के हो लेब्री दाइ, ल भन्नुहोस्।
कुरो यसो एन्टिना प्रसाद, मेरो छोरो चतुरे कुकुर बिग्रे जस्तै बिग्रियो। यसले गर्दा गाउँ समाजमा बसी टिक्नु भएन। अब त्यसको बिहे तिम्रो बहिनीसँग गरिदिनु पर्ला, न सुध्री पो हाल्छ कि।
ए मेरो बहिनीसँग बिहे गरिदिने? मेरो बहिनीसँग चाहिँ होइन, मेरो खोरभित्र 3 बेतकी छ, 3 बेतकी बिहे गरिदिन्छु त्योसँग मुन्टो पटाएर। मेरो बहिनीसँग बिहे गरेर छोरोलाई सुधार्ने कुरा पो गर्दैछौ त तिमी। होइन, छोरो सुधार्नै पर्छ भने सुधार केन्द्र लाने क्या? मेरो घर सुधार केन्द्र हो हँ? यहाँ आफूलाई बहिनी हराएर कत्रो तनाव छ मुन्टो पटाएर, यी लिब्री फर्काएर के के भन्छन् भन्छन्। ए
ए कुरा त्यस्तो पो हो, सुपारी चपाएर छोरो त सुधार्नै पर्यो। अब त्यसो भए दोस्रो उपाय अपनाउनु पर्ला सुपारी चपाएर। ल त एन्टिना प्रसाद, लागे म।
जति सके उपाय अप्नायो भने के गर्नु भने बरु हाम्रा देशका नेता सप्रेलान्, यसको छोरो त्यो चतुरे कि फतुरे 420 कहिले सुध्रिँदैन भने त के कुरा गर्ने यस्ताको भने आफ्नो अर्कै तनाव छ यहाँ बाख्रा गोठको। ए बाख्रे बाख्रे,
मलाई मात्रै टाउकोमा जुम्रा पऱ्यो भनेको त यो बाख्राको पाठोलाई पनि जुम्रा पर्न थालेछ। अब भेटनरी डाक्टरमा गएर एउटा औषधि ल्याएको छु, दलिदिने, यो अलिकति दलेपछि ठिक हुन्छ कि हेर्नु पर्यो। ल ल डल्लै म जस्तो फोरी भएर बस्दो रहेछ, दला बेला सबैतिर दलिदिनु पर्यो। ल
नमस्कार छ है हरिनारायण, नमस्कार।
ओहो नमस्ते लिप्दै नमस्ते, बसौँ न मजाले बसौँ। ल जा, तेरो काम छैन अब।
होइन, बाख्रा पाठा पनि खेलाइरहेछौ,
अब खेलाउने बाख्रा बाटो त हो नि, अरू के खेलाउनु र। चमेली यहाँ बाहिर लिब्री दाइ आउनु भएको रहेछ, दुई कप चिया झट्ट पकाएर ले तल्ले। अनि लिब्री दाइ के कति कामले आउनुभयो खोइ कुनी?
तिमीसँग एउटा कुरा गर्नु थियो, त्यही भएर घुम्दै घुम्दै तिम्रो घरमा आएको।
लिब्री दाइ एउटा कुरा होइन, सयवटा कुरा गर्नुहोस्, म मजाले सुन्न तयार छु।
छोरो साह्रै बिग्रियो, त्यसको बिहे गरिदिएपछि अलि सुध्रिन्छ कि?
यो त धेरै राम्रो कुरा हो लिब्री दाइ, त्यो चतुरीको बिहे गरिदिइसकेपछि सुध्रिन्छ भने त्यसको बिहे गरिदिनुपर्छ।
यो हरिनारायणले चाहिँ मेरो कुरा बुझ्यो है सुपारी चपाएर।
दाइ चिया।
लिब्री दाइ चिया पिउ।
अनि सायद कहिले जुराउँ त हरिनारायण?
अब पण्डित बाजेलाई सोधेर कहिलेलाई जुर्छ जुरा भइहाल्यो नि।
ल हरिनारायण, म पण्डितलाई भनेर छिट्टै सायद जुराउँछु, म ढुक्क भएँ है त, पक्का गरौँ।
मसँग के पक्का गर्छौ? जसको छोरी हो उसैसँग गएर पक्का गर न।
ल अघिदेखि के मैले ठट्टा गरिरहेको सोचेँ त हरिनारायण?
ए भनेपछि तिम्रो छोरो चतुरेको बिहे मेरो फुल जस्तो बहिनी चमेलीसँग गराउने भनेर आएको हो।
हो, कुरो ठ्याक्कै त्यही हो हरिनारायण, सुपारी चपाएर।
हेर्नुहोस् है लिब्री दाइ, फेरि तपाईँको त्यो सुपारी चपाउने दाँत एउटा बाँकी नरहला, कोही नपाएर तपाईँको छोरो त्यो चतुरे 420लाई मेरो फुल जस्तो बहिनी चमेली म दिन्छु होला त। बरु मेरो बहिनी बुढी कन्या बसोस्, तपाईँको छोरो 420लाई म मेरो बहिनी दिन्न।
नदे नदेऊ नि त हरिनारायण, के संसारमा केटीको कमी छ र? ढुङ्गा लडे जस्तो लडेछन् सुपारी चपाएर।
दाइ, तपाईँले धेरै राम्रो कुरा गरेर पठाउनु भयो।
म नराम्रो कुरा त गर्दै गर्दिनँ नि चमेली। ल जा, त पनि गएर भित्र आफ्नो काम गरेर थाल। ओहो एन्टिना प्रसाद, के छ?
अब माल सामान सबै छ, अलिकति नौलो भने यी थाप्लोमाथि घाँसको भारी छ मुन्टो बटारेर। अनि तेरो चाहिँ के छ हरिनारायण?
मेरो सेम टु you छ। अब घर छोरी मिल्दैन, घर छोरी कि एउटा न एउटा चिज हराउँछ, त्यही भएर आफै भारी बोकेर आएको। अनि एन्टिना प्रसाद, बहिनीको के अत्तो पत्तो पाए त?
हे हरिनारायण, त्यो विपत्त भएको मान्छेको के चाहिँ अत्तोपत्तो हुनु भने? त्यस्तो अत्तोपत्तो नै नभएको मान्छेलाई त्यो लिब्री छोरालाई बिहे गर्नु पर्यो भनेर माग्न लागेको छ। अब पत्तै भए पनि म त्यो 420लाई मेरो बहिनी दिन्छु होला त मुन्टो बटारेर।
त्यही त भने एन्टिना प्रसाद, मेरो पनि घरमा मेरो बहिनी चमेलीलाई माग्न आएको थियो। बहिनीले मार झपारेपछि त्यो लिब्री त भिजा मुसा जस्तो लुरुक्क परेर गयो भने।
लौ त हरिनारायण, यो तातो घाममा धेरै बेर उभिएर नबस्नु होला मुन्टो बटारेर, फेरि घामले टाउको दुख्छ, टाउको थिच्दिने स्वास्नी पनि छैन। जाउँ है।
ल त ल, म पनि लागेँ।
ल
ल।
कान्छी, ए कान्छी, खै एकम खाएर पानी ल्याउ ल्याउ खाउँ।
अनि बा, मेरो लागि केटी हेरौ त टोपी हालेर।
अँ हेरेँ, आँखा फुट्ने गरी हेरेँ। तेरो बानी बेहोराले गर्दा तँलाई कसैले पनि फुटे आँखाले हेर्दो रहन्छ।
देखिस् त चतुरे, त्यही भएर बानी सुधार्नु पर्यो भनेको।
सुधारेको त अनि एकातिरबाट सुधार्दै गयो, अर्कातिरबाट बिग्रिँदै जान्छ। यो हाम्रो देशको अवस्था र मेरो जिन्दगीको अवस्था उस्तै उस्तै भयो टोपी हालेर।
यस्तै ताल हो भने जिन्दगीभरि नागो बस्नु पर्ला।
तपाईँहरू टेन्सनै नलिन टोपी हालेर। अब मेरो लागि केटी म आफै खोज्छु।
अर्काको गोठमा खसी बाख्रा खोजे जस्तो हो नि केटी खोज्नलाई। तेरीमा गधा।
जतिखेर नि गधा गधा भनेको छ, म गधा भएँ, तपाईँ चाहिँ गधा के पर्ने हो टोपी हालेर?
त गधा भएपछि म गधाको बाउ भएँ नि गधा। फेरि अर्को गधा आइपुग्यो सुपारी चपाएर।
ल है बाबुआमा, मेरो अहिले इमर्जेन्सी काम पर्यो, म अहिले लागेँ टोपी हालेर। जाउँ भुन्टे।
कस्ता तालका छोरा जन्मेछन् है गधाहरू।
एन्टिना प्रसादको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार छ मुन्टो बटारेर।
नमस्कार नमस्कार।
अब आजको भेलाको खेला के हो भन्ने कुरो त यहाँहरू सम्पूर्णलाई जानकारी छँदैछ। हेर्नुहोस्, तपाईँ हाम्रो गाउँको भूपू अध्यक्ष भएको हिसाब किताबले चाहिँ हाम्रो गाउँको टोलको समस्या के के छन् त अब भूपू अध्यक्षलाई चाहिँ हामीले सुनाउनु पर्यो क्या मुन्टो बटारेर। ताली चाहियो।
यो चतुरे भुन्टेको कुरा त मैले पहिल्यैदेखि सुन्दै आएको, अहिले त यसलाई 420 पनि भन्दा रहेछ। तपाईँहरूलाई के कति दुःख दिएको छ तपाईँहरू सबैले आफ्नो कुरा राख्न सक्नुहुन्छ।
त्यो चतुरेले चाहिँ नचाहिँदो कुरा लाउने, त्यो भाले चोर्ने, त्यो चतुरेको ढाड खुसी गरेर हान्नुपर्छ।
एकछिन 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 एकछिन, तपाईँहरू यसरी नबोल्नुहोस् त, हामीले तपाईँहरूको कुरा केही बुझेनौँ। एक एक गरेर तपाईँहरूको आफ्नो समस्या राख्नुहोस्।
मेरो घरको भाले चोर्ने पनि त्यही चतुरे, फेरि त्यही चतुरेले नचाहिँदो नचाहिँदो कुरा सुनाएर हामी भाइ भाइ बिचमा झगडा गर्न लाउने पनि त्यही चतुरे। त्यही भएर अध्यक्षज्यू, यो चतुरेलाई चाहिँ नि कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
ल ठिक छ, तपाईँहरू सबैको कुरा सुनियो, कुरा अलिक गहिरै रहेछ।
त्यसो भए अहिले तिनीहरू कहाँ छन् त?
तिमीहरूले के गर्छौ र समाजसेवी? तिमीहरूले गरेको समाजसेवी अब देख्छ गाउँघरमा नाङ्गो धार पारेपछि। फुस्किने गरी नहानेर यिनीहरूलाई नचाहिने काम गरेछ, मलाई राम्रो गाउँ गरेछ यिनीहरूलाई काम गरेको छ, हिँडिया छ, घरि के भनेछ, घरि के भनेछ।
घाँसै खुवाउनु
मामा
साँच्चीकै पिसाब आयो, खोलिदिनु न मामा एकचोटि।
मेरो पनि त्यस्तै भएछ मामा, टोपी खाँदेर मेरो झरो लागिसक्यो, छिटो खोलिदिनु न मेरो पनि।
चुप लाग तिमीहरू।
चुप लागेर त बस्नै हुँदैन नि। चोर फटा लुलो लङ्गरा जस्तो भए नि आफ्नो सन्तान भनेको त आफ्नो हो नि।
आमा,
म पनि हेर्छु मेरो छोरोलाई कसरी कारबाही गर्दो रहेछ।
गरी त सके सुपारी चपाएर, अबको चर्ती गला के गर्दो रहेछन् हेर्दै जाउँ।
हेरौँ हेरौँ, मजासँग बसेर हेरौँ।
नरौ चतुरे नरौ।
रो चतुरे रो, तैँले जति रोए नि मैले सुने छैन।
मामा तपाईँले के गर्नु भएको यो आफ्नै भान्जालाई नि? तपाईँ त कमजोर मामा पो पऱ्यो क्या।
म माथि चित्त नदुखा भान्जा हो, यो तिमीहरूले गाउँघरमा गरेको समाजसेवाको परिणाम हो यो।
ए भोपु अध्यक्षज्यू, अब यिनीहरूलाई के चाहिँ सजाय दिनु त मुन्टो बटारेर?
चतुरे भुन्टे, तिमीहरू गाउँ समाजको नभइकन राष्ट्रको खम्बै हो। तिमीहरूले चोर्नी ढाँट्नी बाहेक अरू केही काम पाएन होइन?
तपाईँहरूलाई चाहिएको बेलामा हाम्रो घर आँगनमा आएर यो बनाइदिन्छु त्यो बनाइदिन्छु यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर आश्वासन देखाएर भोट हाल्न लाउने टोपी खाँदेर।
अनि ठाउँमा पुगेपछि तपाईँहरू हामी जस्तो युवाहरूलाई लात हान्ने, अनि हामीले यस्तो काम नगरे के गर्नु?
ठिकै कुरा गरे चतुरेले।
चतुरे मैले कटुमै विषय फेरि
ठुक्क डर छ र म जस्तो हुनु पर्यो नि त टोपी खाँदेर।
आफ्नो चाहिँ हेर्नु न
भन्टे कतिखेर खुस्केछ थाहै भएन टोपी खाँदेर। मामा साह्रो इमर्जेन्सी पऱ्यो क्या, एकछिन हात खोलिदिनु न।
जतिसुकै इमर्जेन्सी भए पनि हात खोल्न मिल्दैन आज।
बाउ झट्ट आउनु पऱ्यो यहाँ, सजाय माथि सजाय भयो, टोकेर मार लागेछ टोपी खाँदेर।
के भन्छ यो गधाले सुपारी चपाएर?
झट्ट टोपी खोल्नुहोस् त मेरो टोपी खाँदेर।
होइन के भन्छ यो गधा, टोपी खोलेर खान्नु?
छिटो खोल्नु न, यहाँ टोकेर मार लागिसक्यो। यता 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 खनाउनु पूर्वतिर, यता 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 कुदै यता पश्चिम, यता यता ए पछाडि उत्तर उत्तर।
अध्यक्षज्यूहरू कति खासाखुसु गर्नुहुन्छ सुपारी चपाएर। फैसला आज हुन्छ कि भोलि फेरि आउनु पर्ने हो सुपारी चपाएर?
फैसला आजै हुन्छ। कुनै पनि कुरा बासी बस्नु हुँदैन। बासी बस्नु भनेको हाम्रो स्वास्थ्य, समाज र राष्ट्रको लागि घात हुन्छ।